Up gang, this is next day. आज चाहिँ दोस्रो दिन। के भन्छ अब म चाहिँ मेरो च्यानलमा ब्याक भइसकेको छु, फेरि पनि स्वागत छ यहाँहरूलाई, हाम्रो अडियन्सहरूलाई।
दाइभाइ ब्रस गरिरहेको छ यहाँ हामी।
अनि
डे 2 अफ बाजुरा टुर स्टार्ट हुन्छ गाइज आज होइन। अब हामी चाहिँ ब्रस गरिरहेको छौँ बिहान बिहान उठेर। ल एकछिनमा हामी अब नास्ता खाने बेला चाहिँ भेट्छौँ ल।
ओके, अनि जयसु चाहिँ अब अनि यसो पलसल घुमाइराख्नु भएको छ साथीभाइहरूलाई।
हेलो भिनाजु हजुर,
त्यही हो, अब फ्रेस भएर हामी चाहिँ अनि चक्क निस्कन्छौँ।
दिपालतिर भिनाजु
यहाँ चाहिँ हामी हिजो राति बस्यौँ, सुत्ने व्यवस्था एकदम कम्फोर्टेबल थियो ग्याङ होइन,
ए देखाउन गाइजहरूलाई यार, टोइलेट पनि यार मलम जस्तो रहेछ यार।
दामी थियो।
यो मलम होइन, यो ढक्कन खोलेर यसरी उल्टा गरेर यो फोड्नु पर्ने रहेछ क्या,
मिनी मिनी टुथपेस्ट खोल्नुपर्ने रहेछ,
खतरा रहेछ यार, दामी लाग्यो सिस्टम।
मलाई पनि दामी लाग्यो।
सत्कार होटलको सर्भिस चाहिँ एकदम राम्रो छ है गाइज। दिपायल आएपछि सत्कार होटलमा बस्नु सक्नुहुन्छ तपाईँहरूले होइन। हामीले प्रमोसन चाहिँ गरेको होइन, राम्रो लागेर भनिदिएको हो क्या। एकदम यङ स्टाफहरू हुने रहेछ होइन, एकदम राम्रो भाइब पनि मिल्ने है। आउनु होला केटा हो, आएपछि दिपालीतिर सत्कार होटलमा बस्नु होला। प्रमोसन, पेड प्रमोसन चाहिँ होइन है, पेड प्रमोसन गर्ने दिन पनि आउँछ नि फेरि चाँडै ल।
ए त्यही हो क्या है, भाइले भनेको कुराहरू चाहिँ अब एकदम सही हो। सबजना यो होटलमा चाहिँ आएर बस्दिनु होला। हाम्रो दिपायल मेन बजार अब हाम्रो अब धनगढी जाँदाखेरि है राइट साइडमै छ यो होटल चाहिँ, भनौँ न त्यही हो।
यो के होटल हो?
होटल रहेछ,
सरकार होटल हो नि क्या?
जेउरो होटल हो चाहिँ।
बाजुरासँग जाने हो भिनाजु।
होटल अलिकति रातभरि निन्द्रै लाग्दैन यार, छटपटी छटपटी भइदिएर सपना के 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 देखिरहेको म त यार ग्याङ यार। बाहिरको भ्यू हेरिरहेछ अहिले कस्तो छ बाहिर चाहिँ हाम्रो दिपायल यस्तो छ ग्याङ हाम्रो दिपायल बजार है। सर हामी चाहिँ यो ठाउँमा बसेको, हामीले बाइकहरू तल राखेका छौँ, यहाँ तल बाइकहरू छ। यो चाहिँ धनगढीबाट आएको बसहरू हुनसक्छ सायद। अब हामी होइन हुन्छ नि अब यो बाटो हुँदै सर र यहाँबाट अनि त्यो डाँडा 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 कतिवटा डाँडा काटेर टक्क हामी आफ्नो एउटा ठाउँमा पुगेर त्यहाँ हामी खानासाना खाएर फेरि त्यहाँबाट सिधै बाजारतर्फ लाग्छौँ। त्यहाँ त्यही हो। अनि कस्तो भइरहेछ भाइ आज दिपायलको मर्निङ भाइ?
मर्निङ बाहिर ठिक छ होइन। खासै यतातिर त्यस्तो जाडो त नहुने रहेछ, हाम्रो यता जस्तै मौसम रहेछ।
यो चाहिँ गर्मी हुन्छ यहाँ पनि बेसी नै।
ठिक छ। अब बाजुराको मौसम हेर्नुपर्छ आज कस्तो हुन्छ। हामी आज बाजुरै बस्छौँ होला होइन। अब त्यो तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ भ्लग हेरेपछि पछि।
सर त चाहिँ अनि के हो पुरा टुवापट्टि हेरिरहेको छस्, के भयो तँलाई चाहिँ?
बजारको भ्यू हेरिदिएर सिधै।
हो ल ग्याङ, अब त्यही हामी फ्रेस भएर नुहाइधुवाइ गरेर हिँड्नुपर्छ है। ओके let's see. ल हामी अब यहाँबाट निस्किने तर्फमा अब चाहिँ कसो बिल पेमेन्ट भइसक्यो भाइ। बुद्धिको अरे एलबीको ब्यागभित्र त उपेन्द्र ग्याङ।
ल हिँडौँ हो।
त्यही हो, अब जान्छु हामी यहाँ बस्नु होला राम्रोसँग दिपायल बासीहरू। Take care, bye.
हामी होटलबाट निस्किनु अब छुट्टिएको यात्रा भइरहेछ। 3000 पनि सक्यो
मेरो पनि क्या पठाइ माग्नु पर्ने भयो।
मेरो पनि मेरो 5200 यति पनि सकियो, 2500 सकियो सिधै
ल स्टार्ट गरेर उतै हालौँला माथि तेल
200 ज्यादा सकिया। टेन्सन लिएर आउनु त हालौँ।
माथि हालौँला भाइ यार, छँदैछ पेट्रोल होइन।
अरे टाउकोमा भने आउँदा
हामीले दिपायल सिटीमा नरोत्न तेल खोजेको यार, नरोत्न तेल नै छैन भन्छ त यार। दिपायल सिटीमा नरोत्न तेल नपाएर अब के गर्ने, अब कहाँ खोज्ने होला, अब निस्किने त होला नि अब फेरि माथितिर खोज्ला नि सिलगढीतिर,
कस्मेटिकमा पाइन्छ र
कस्मेटिकमा नपाएला ब्रो।
के छ कस्मेटिक
मा हामी चाहिँ अब यहीँ बसेको हिजो राति चाहिँ अब घुमाउँ, अब जाउँ, अब के बसिराख्नु।
के
बाइक स्टार्ट भयो, अब चाहिँ हामी निस्किने प्लानमा अब ग्याङ ढोक्छ गर बिहान बिहान बाइकमा अब आनन्द चिला हान्दै जाने त होला नि। अब म आइसक्यो उताबाट, बाइकमा छँदैछ। अब निस्क्यो हामी चाहिँ लाग्यौँ सिधै अब गौगुडीतर्फ लाग्यो ग्याङ। त्यो ब्यागको पानी हो बस्ने हो मिलाउनु अलिकति। यो ओह्रालो सकेपछि चाहिँ अब हामी सिधै गाडीबाट लाग्छौँ।
सेती पुल ग्याङ है, आफ्टर 2 इयर्स पछि म चाहिँ यहाँ ब्याक भएको ग्याङ।
ल ल रोक।
फोटो सोटो हान्ने भन्छन् केटाहरूले, अब ठिक छ, सेल्फी सेल्फी हानिदिन्छु म केटाहरूको।
S25बाट हान्नु
एउटा यत्तिकै पनि सेल्फी हानिदिन्छु म झ्याप। या ल्याउ S24 S25 ultra ल्याउ ग्याङ, त्यहाँबाट हानिदिन्छु मैले चाहिँ फोटो। सेती बगर भन्छन् नि, यही हो सेती पुल चाहिँ यस्तो छ यहाँबाट झ्याप। क्याकाते पुल छ त्यहाँ जाने भनेको भाइले हिँड्न सक्दैन अरे है, यो माथि आकाशे पुल हो। अब चाहिँ हाम्रो उकालै उकालो हो। अहिले चाहिँ 12 बजे हामी चाहिँ चौखुट्टेको कालिका होटलमा बसेर अब यहाँ खानासाना खाइरहेको छौँ। भर्खरै खाना खायो, दिनेश भाइले सुरुवात हानिसके त्यहाँनिर, म चाहिँ यहाँनिर बसेको छु। आज धारामा पानी पनि नरहेछ।
एक दुई शब्द केही भन्नुहोस् मालिक। अब गाइस खानासाना खाइरहेको छौँ हामी होइन, खानासाना खाइरहेको छौँ, 12 बजिरहेको छ अहिले, टाइम कति थाहा भएन। अब हामी चाहिँ अब हाम्रो यहाँबाट यात्रा चाहिँ रामा रसुनको हुन्छ है। सो वेट एन्ड वाच, अहिले चाहिँ खाना खान्छौँ हामी। तपाईँलाई अब चाहिँ हामी अब रामा रसुनको पनि भ्यू देखाउँछु कस्तो छ के छ होइन।
मासु आयो, ग्रेभी हाल्छु मैले त्यहाँनिर यत्तिकै।
आरुल
आहा
मस्त छ यार खाना चाहिँ होइन मालिक?
ल यहाँ है, मैले चाहिँ खाएँ मासु।
खाना मस्त छ साग पनि।
त्यही भएर अब खानासाना खान्छौँ, अनि खानासाना खाएर अब हात मुख धोएर फेरि हामी यहाँबाट हिँड्छौँ। गाइज हामी चाहिँ अहिले चाहिँ जयगढभन्दा माथि पुगिसक्यो होइन। अनि यो चाहिँ जयगढको भ्यू हो। यहाँ चाहिँ बबाल छ। अब के गर्ने, बाटो चाहिँ
के भन्छ स्टार्ट हान्नु रिस्टार्ट।
एकदम अफरोड छ होइन। अब यस्तो बाटोमा अब ब्रेक हान्यो भने चिप्लिने, अलिक सुताएर अलिक स्पिड जाउँ भने चिप्लिने गाह्रो छ ग्याङ। के गर्ने, दुःख हुने भयो आज हामीलाई चाहिँ होइन। ल्याङथाङ म त यहाँ सुत्दै सोचिरहेको छु यार, आनन्द पल्टेर शीतल बाटोमा। थाक्यो थाक्यो, रातभरि निन्द्रै पनि लाग्छ छैन फेरि।
बवाल छ ग्याङ, बवाल छ भ्यू चाहिँ है, भ्यू देखाउनु न, भ्यू भ्यू
ब्याकग्राउन्ड भ्यू हेर्न सक्नुहुन्छ ग्याङ।
आम्बो के साह्रो फेरि भ्यू त। चौतार रहेछ।
ल ग्याङ यहाँबाट हामी जान्छौँ होइन फेरि, अब कहाँ कहाँसम्म पुग्छौँ पुग्छौँ, नपुगे त्यहीँ बस्दिन्छौँ थचक्क पारेर, केही मतलब छैन हामीलाई। हामी हिँड्दा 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 बल्दै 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 खोला पुल पुगिसक्यो होइन। यहाँ चाहिँ बबाल छ ठाउँ चाहिँ, तर माक्छौँ हिँड्दा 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 गाड गर्छ नि अलग भइसक्यो हाम्रो यार, कस्तो गाह्रो भइसक्यो यहाँसम्म आइपुग्दा त। तर यहाँनिर सही छ, बबाल लोकेसन छ यार। पर्यटन क्षेत्र यहाँ बोर्डमा लेखाएको छ है। अब सुरु भयो जे होस्, बल्ल बल्ल अलिकति खुसी भयो म। यस्तो डाँडाहरू हामीलाई लगभग लगभग 70-80वटा डाँडाहरू जाने बेसी नै 90, 100, 150, पछिल्लो डाँडा यस्तो काटेर आयो हामी यहाँसम्म। बाटो हेर्नु न कस्तो अफरोड छ यार, अफरोडै अफरोड, निकै गाह्रो कठिन भयो यहाँसम्म आइपुग्दा। साथी बगर अनि हाम्रो जयगढसम्म त एकदम चिल थियो बाटो, कुदाउ भने पनि कुदाउ कुदाउँ झैँ लाग्ने भयो त्यस्तो बाटो थियो। यहाँबाट त यस्तो छ गाई होइन। यो यहाँको सबै सबै चालु भइसकेको छ, कति चाहिँ गरिसकेको छ, कति चाहिँ गर्न लागि लाग्छ। यहाँ चाहिँ रोकिसकेको छ बाटोहरू। यहाँको बारीहरू चाहिँ कपाल मनपर्छ, यो टक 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 मिल्या हुन्छ क्या, सो त्यही भएर हेर्नु न गाई बाटो कस्तो अफरोड छ यार। अनि यो देखेर चाहिँ मलाई के भन्छ नि, यो त्रिशुलीको याद आएको, त्रिशुलीको किनार किनारमा बाटो छ नि त, त्यस्तै यहाँ छ। साइडमा नदी र खोला नै भनौँ, यो राम्रो खोला माथिबाट आएको। अनि बाटो यस्तो छेउमा नदीको छेउछेउबाट सेम त्रिशुलीको याद आइरहेको मलाई चाहिँ। डाँडाहरू चाहिँ एकदम बबाल छ कि फेरि, हेरौँ हेरौँ लाग्ने खालको, हरियाली पनि त्यस्तै छ। सो हामी अब चाहिँ अहिले चाहिँ ठ्याक्कै हाम्रो 3:30 हुन थाल्यो होइन ग्याङ। 4 बजीसम्म हामी पुग्छ होला, 4 4:30सम्म पुग्छौँ होला हामी त्यहाँ रामारोशनमा चाहिँ। कति ठाउँ बाटोहरू छ, आउँदैछ।
क्रेसर पनि रहेछ बिहान। यहाँ चाहिँ अलिकति ठिकै छ कि होइन। अब यस्तो तल माथिको पानी त उफारिरहेको छ, जम्प हानिरहेको छ, यो झुकेर ढाड खतम भइसक्यो। तर पनि हामी आफ्नो गन्तव्यतर्फ चाहिँ पुगेरै छोड्छौँ भन्ने आशा चाहिँ हामीले राखेका छौँ ग्याङ। भाइ चाहिँ त्यहाँ यस्तो छ बाटो भाइ, यस्तो भइदिएर यहाँनिर। मलाई यो पानी देखेर नुहाउन मन लागिरह्यो। अब माथि पुगेपछि नुहाउँछु होला, यो खोलामै नुहाउँछु म चाहिँ। यहाँ यो लोकेसनमा एउटा झुलुङ्गे पुल रहेछ, पारी मान्छे आवत जावत गर्ने होला नि त, अब माथि गाउँ होला, यही होला। राम्रो चाहिँ पुगेर टुर हानेर आइसक्यो यो हाम्रो बोलेरो चाहिँ होइन। भाइ तल अड्के, बुढी नजर वाले तेरो मुमा काला भने जस्तै भयो गाइज यार, दाल में कुछ काला है त्यो टाइपको भयो यहाँ चाहिँ। खुट्टा सुट्टा दुखेर पछाडि पुरै खतम भयो, खतमै भयो, बर्बादै भयो। आनन्द म लोकेसनमा सुत्दिन्छु म चाहिँ, पुग्यो भने त्यहाँ सुत्ने हो 1 घन्टा 2 घन्टा। निन्द्रा लागिरहेको छ, अब के गर्ने, बाटो त्यस्तै छ, सुत्यो भने कहीँ लड्दिला भन्ने डर भयो, त्यही भएर सुत्न पनि सकेको छैन, बाटो पनि त्यस्तै छ होइन। भाइ गाडी तल अड्क्यो, भ्याएन तान्नलाई, त्यही भएर त्यही त डिस्टर्ब भएर रोकेर अब तानेन। ए ठिकै छ ल, हिँड हिँड क्यान। यो बाटो त गाइस ठिकै छ होइन, माथि माथितिर त यस्तो थियो नि, महाको समय आयो, निकै गाह्रो भएको थियो क्या। यहाँ ब्रेक हानेको उता ब्रेक नहाने टोर्ने हान्ने चिप्लिने त्यस्तो टाइपको बाटो क्या। हामीसँग गाडी पनि त्यस्तै भयो, राइडर भयो, आइरहेको छ यमराज यमराज। अब यस्तो लगभग लगभग 20-25वटा ढाड कटेपछि आउँछ कि भन्ने आशा राखेको छौँ। ओके ग्याङ, त्यति चाहिँ अब हामी यात्रा अलिकति कठिनै छ। सो हामी अहिले चाहिँ बाई बाई भन्न चाहन्छु ल, सबजना टेक केयर गर्नु होला, खाजा खानु होला, खाजा खाने समय पनि भइसक्यो। ओके बाई बाई अहिलेलाई। गाइस अहिले चाहिँ हामी डेन्जर जङ्गलमा पुगिसकेका छौँ। यो जोन चाहिँ एकदमै वाइल्ड वाइल्ड जोन हो, वाइल्डै वाइल्ड छ यहाँ फेरि होइन। त्यस्तो जोनमा हामी पुगिसकेका छौँ। यहाँ चाहिँ अब यस्तो हो नि त, अब कहीँ बाघ भालु आउनु सक्छ, लुच्न सक्छ, त्यही भएर दुई चारजना दुई चारजना सँगै सँगै जानुपर्छ ल यो बाटोमा। हेर्नु न जङ्गल कस्तो छ बाफ्रे। अगाडि बाजे पनि आउनु भएको रहेछ। बाजे भैँसी चराउँदै हो। हेलो बाजे, भाइले सोध्नु लाग्छन्, बाजेलाई सोध्नु लागेको छन् अगाडि भाइले चाहिँ। अब लगभग लगभग भनेपछि हामी लगभग लगभग 5 किलोमिटर लेखाएको थियो, त्यहाँबाट हिँडेको हामी चाहिँ भइसक्यो 25 मिनट जति भयो। अझै फेरि लाग्न सक्छ समय अझै लाग्न सक्छ गान, अझै लाग्न सक्छ 15-20 मिनट जस्तो लाग्छ मलाई चाहिँ। त्यो वाइल्ड जङ्गल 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 कटिसकेपछि सायद आउँछ होला मेरो विचारमा। फर्स्ट टाइम हामी रामारोशन टुर भइरहेछ होइन ग्याङ। सो गाइस फाइनली हामी सुदूरपश्चिम पर्यटकीय क्षेत्र रामारोशनको भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद भनेर लेखाएको छ। यहाँ चाहिँ अब कम्युनिटी जाने बाटो, अरे किनिमिटी रहेछ यार, के पढिदियो म, 1500 मिटर रहेछ तल यहाँबाट। अनि हामी चाहिँ यहाँ भर्खरै पुग्यौँ। जस्ट अब भाइले कल गरेर सोधिरहेछन् प्रोले के भन्छ,
यो सीता गेस्ट हाउसनिर पुग्यो यार हामी।
रामारोशनको भेन्यूनिर भन न,
यो दुईवटा बाटो छुट्टिन्छ नि, राम्रो माथि दायाँमा। कहाँबाट आउने हो, माथि आउने कि तल?
सिधै गेटनिर पुग्यो भन न, रामारोशन प्रवेश भयो भर्खर भन।
यो सीता गेस्ट हाउस छ नि, अनि त्यसबाट एउटा तल जाने बाटो, एउटा माथि जाने बाटो आउँछ त।
यहाँनिर सीता गेस्ट हाउस छ है। अब यहाँ एउटा माथि जाने बाटो छ, एउटा किनिमिटी भन्ने जाने बाटो छ, 1500 मिटर छ तल। अनि मन्दिर यहाँनिर रहेको छ होइन।
माथि आउने अझ।
यो लालीगुराँस पनि फुलेर रहेछ यार आजभोलि पनि यहाँ। लालीगुराँस देखि देखेन ग्याङ यार, मैले त्यो लाइभ देखिरहेको छु, देख्नु त। तर लालीगुराँस छ। यहाँबाट माथि जानुपर्ने भयो अरे होइन, यहाँबाट माथितर्फ जान्छौँ ग्याङ। फेरि यस्तो छ बाटो यहाँ, कति ठाउँमा बाटो गड्याङ गुडुङ, बाइक साइक गड्याङ गुडुङ, ढुङ्गा सुङ्गा उचटेर लागिरहेछ है। जङ्गल यस्तो जङ्गल छ नि ग्याङ, उतापट्टि यहाँ यो रुखहरूले छेपियो होइन, यस्तो जङ्गल कि वाइल्ड, पुरै वाइल्ड जङ्गल के, वाइल्डमा वाइल्डै वाइल्ड। देखियो होला। यस्तो जङ्गलभित्र हामी छिरेर आइदिएको यार यहाँसम्म यार। तर फर्स्ट टाइम आएको मान्छेलाई चाहिँ एकदम साह्रो गाह्रो हुँदो रहेछ है। फर्स्ट टाइममा त चाहिँ गाह्रै हुन्छ, तर आएर भिजिट गरेर जानु होला भन्न चाहन्छु म चाहिँ। अझै बाटो पनि पुग्नु बाँकी छ, हामीले कहाँ कहाँ माथि माथि हिँड्नु बाँकी नै छ होइन। सो त्यही भएर एउटा भेन्यू यहाँ देखियो, पिकनिक स्थल चाहिँ देखा हो क्या। यो चाहिँ हाम्रो नेपालको फ्ल्याग देखियो यहाँबाट, रामासन पर्यटक क्षेत्र। Thank you for visit Ramarasan. उताबाट गाडी पनि आइदिरहेको फेरि है यहाँहरूलाई। यो चाहिँ शहीद पार्क, शहीदहरूले गर्ने पार्क, शहीद पार्क लेख्या भाइ। स्विमिङ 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 पुल हो बाबु, यो स्विमिङ पुल हो। अहिले आएर भेट्छु ल तिमीलाई म, अहिले आएर भेटेँ। यो चाहिँ ताल क्षेत्र, यतातिर तालहरू हुन्छ होला सायद। किनिमिनी जाने बाटो यहाँ छ, फेरि माथि नै हो। बाइक साइक त राखेर देखिनु पऱ्यो भाइ यार, माथि नै होला।
पार्किङ क्षेत्र यहाँ पछाडि छ।
अनि बाइक त यहाँ राखेर उनीहरूले माथि लग्यो होला नि त। अनि
किनी मिनी भन्ला थियो यहीँ हो क्या।
ए किनिमिटी त यही हो। डर थाकियो क्या यार, कसम यार। अब रेस्ट हान्नुपर्छ पुरै। खै फेरि कल गर त भाइ, के भन्छन्। आन्टीले घाँस पनि लिएर आउनुभयो माथि जङ्गलबाट फेरि।
स्वर्ग छ हेर्न वरिपरि होइन।
अब तालसाल खेल्ने हामीले यहाँ चाहिँ स्वर्गमा, स्वर्ग पनि छ माथि होइन, हामी पनि फेरि स्वर्गमा आएछौँ, रमाइरहेछौँ, त्यही हो। फेरि एकचोटि कल गरेर सोध ल, अनि त्योपछि छलफल गरेर अन्य एक ठाउँमा बस्नुला नि आनन्द। ओ यो जङ्गल छैन, माथिको देखिरहेको जङ्गल छैन हो, यस्तै जङ्गल थियो क्या त्यहाँ बिच बाटोमा। फेरि यस्तो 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 छ बाटो। राम्रोसँग लग्यो राम्रोसँग। ए प्रवेश भयो हामी यो गेटमा चाहिँ, गेटको यो चाहिँ मेटा रहेछ, पार्किङ यहाँ छ। माथि माथि माथि। ओ सेट, कहाँ लाग्यो नि त यार। मिलाएर मिलाएर ग्याङ मिलाएर, ल मिलाएर ग्याङ मिलाएर मिलाएर। ए ल फाइनली पुगिसकेका छौँ अब चाहिँ।
दाइ बाइकको भाँचो बाटोभरि है।
ल्याङफ्याङ भएर पुग्यो हामी चाहिँ यहाँसम्म।